निर्वाचन आयोगले आगामी माघ 12 गते रिक्त रहेका राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन तालिका र कार्यक्रम सार्वजनिक गरेको छ। कार्यक्रम अनुसार पुस 20 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। त्यसै दिन उम्मेद्वारको नामावली प्रकाशित गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। पुस 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गर्ने, पुस 21 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 22 र 23 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने तथा उम्मेद्वारको नामावली प्रकाशन गर्ने, पुस 24 गते उम्मेद्वारले नाम फिर्ता लिने, पुस 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। निर्वाचनको कार्यक्रम भने पुस 17 गतेबाटै सुरु हुनेछ। सो दिन मतदाताहरूको नामावली प्रकाशित हुनेछ। नामावलीमा कुनै त्रुटि भए सच्याउने र उजुरी दिनका लागि पुस 18 र 19 गते तोकिएको छ। प्रकाशित नामावलीमा नाम समावेश हुन छुट भएका व्यक्तिले आफ्नो नाम समावेश गर्नको लागि दरखास्त दिने, नाम समावेश भएको व्यक्तिले आफ्नो नाम, थर, उमेर, पद आदि सच्याउन दरखास्त दिने तथा प्रकाशित नामावलीमा उल्लेख भएका मतदाताको विरोधमा उजुरी दिने कार्यक्रम रहेको छ, आयोगले भनेको छ। माघ 12 मा राष्ट्रिय सभाका 1/3 सांसद निर्वाचित गर्न मतदान हुँदैछ। 19 जना नयाँ सांसद निर्वाचित गर्नका लागि मतदान हुन लागेको हो। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। उम्मेद्वारहरूको मताधार भने फरक फरक हुनेछ। राष्ट्रियसभा निर्वाचनमा अहिलेसम्म सत्तारूढ दलहरूले मिलेर जाने प्रतिबद्धता जनाउँदै आएका छन्। सत्तारूढ गठबन्धनका 5 दलले यो निर्वाचनमा मिलेर उम्मेद्वार पठाए प्रतिपक्ष एमालेका उम्मेद्वारहरूलाई चुनाव जित्न ठूलो चुनौतीको सामना गर्नुपर्ने देखिन्छ।